छ नि, उहाँले चाहिँ यसरी नाम निकालेर जाँदा मैले अन्तिम दिन उहाँलाई पुरस्कृत पनि गराएको थिएँ। मैले अन्तिम दिन उहाँलाई चाहिँ पुरस्कृत पनि गराएको थिएँ। त्यो भएर आज चाहिँ फेरि चाहिँ यो अब यो अन्तिम टिका हो मेरो तर्फबाट, बुझ्नु भएको छ नि है। एकदम चाहिँ है, यो के चाहिँ ल्याउनु भएको छ? नमस्ते। यो तपाईँले हेर्ने मात्रै हो है साथीहरू, फेरि यति चाहिँ यो तपाईँले हेर्ने मात्रै हो होइन, अरू केही पनि छ, बुझ्नु भएको छ नि। अनि मैले सिधै समातेँ है, मेरो लागि हो है, होइन। त्यो भएर चाहिँ यो नाम निकालेर आएर यसरी गर्दा आफूलाई पनि खुसी लाग्छ कि आफ्नो विद्यार्थी आफूले पढाएको 2 महिनासम्म चाहिँ यसरी पढाएको विद्यार्थी भन्ने बित्तिकै हामीलाई साह्रै खुसी पनि लाग्छ। वास्तवमा चाहिँ मैले तपाईँलाई अन्तिम दिनमा धेरै कुराहरू पनि भन्छु। मलाई साँच्चीकै माया गर्ने भनेको जो गरिब विद्यार्थी छ त्यसले मलाई माया गर्छ कि जो साँच्चीकै म लोकसेवा निकाल्छु भन्छ त्यसले मलाई माया गर्छ क्या, बुझ्नु भएको छ, त्यो कुरा मलाई थाहा छ। त्यसकारण चाहिँ उहाँ मात्रै होइन, तपाईँहरू अस्ति तपाईँले सुन्नुभयो नि, अनि बिचरा चाहिँ गाडीमा चाहिँ मेरो बुवाको क्रिया गर्न नपाएर चाहिँ गाडीमा गयो, तपाईँको अगाडि सुने हो नि, सुने होइन भने अर्को एकजना कुन भाइ हुनु दैलेखको भाइ होइन र भने। अनि गाडीमा जाँदा मैले नोट बाँडेर पढ्दैछ, मैले एकको चाहिँ कोसी इक्जाम बिगारेछ भन भने अहिले त अनि निकाल्यो त लुम्बिनी 5मा सिधै 5मा हान्यो नि त, हानेन भने। त्यो भएर चाहिँ नाम निस्किँदा चाहिँ हुँदो रहेछ, यो कुरा बुझ्नु होला। र त्यसपछि अब मैले अरू केही पनि भनिनँ, तपाईँलाई क्वेसन राखिदिएको छु, के के सोध्न मन लाग्छ मलाई मजा छ, तपाईँले सोध्न सक्नुहुन्छ। म स्टार्ट गर्नु, पछाडि स्टार्ट गर्नु रोक्नै पर्दैन।
नमस्ते।
नमस्ते सम्पूर्णमा।
नमस्ते। सन्चै हुनुहुन्छ?
नमस्ते
अनि प्रदेश नेपाली सेवामा प्रवेश गर्नुभएकोमा हजुरलाई धन्यवाद सहित यहाँ तर्फबाट स्वागत गर्न
अलि अगाडिबाट।
सम्पूर्णमा धन्यवाद है, thank you.
चाहन्छु। अनि अब आफ्नो परिचयबाट सुरु गरौँ।
मेरो नाम प्रजापति भक्त, घर दार्चुला। ल हाल चाहिँ पोस्टिङ पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखमा, कर्णालीबाट चौथो नम्बरमा सेवा।
ए अनि सुरुमा हजुर यहाँ हिमालयमा आउँदाखेरि कति पैसा आउनुभयो?
मैले 40वटा निकालेको सुरुमा आउँदाखेरि र अन्तिममा जाँदाखेरि चाहिँ म 50मा 50 निकाल्न गएर।
डेली इक्जाम जब डेली इक्जाम हुन्छ नि त्यतातिर।
डेली इक्जाममा चाहिँ 25को हुन्थ्यो, 25मा म चाहिँ कुनै दिन 25मा 25 हुन्थ्यो, नत्र चाहिँ 23मा जहिले पनि मिलाउँथेँ, नसारिकनै मिलाउँथेँ। आज मैले हेर्दाखेरि यसो चिटिङ जस्तो देखेँ, तर चाहिँ
अनि तपाईँले कसरी पढ्नुभयो भने अब यो सबै विद्यार्थीको चासो जिज्ञासा भनेको अब जति पढे नि भुलिन्छ, पढ्दा पढ्दै पढ्यो लास्टतिर सबै भुलिन्छ भन्ने सबैको जिज्ञासा छ।
हो।
कतिसम्म पढ्यो भने कसरी पढ्यो भने चाहिँ लोकसेवा पास गर्न सकिन्छ होला भन्ने।
म खासमा चाहिँ जागिरै पनि थिएँ। मैले लोकसेवाको लागि छुट्टै चाहिँ एक वर्ष छुट्याएको थिएँ। एक वर्षमा पनि जागिर यताउता हुँदा मैले त्यति पढ्न पाएन र सरको क्लास मैले युट्युबबाट मेरो दिदी कृषि पढ्दै हुनुहुन्छ, उहाँको क्लास लिँदाखेरि मैले देखेको थिएँ र मैले एकचोटि चाहिँ सरलाई भेट्नुपर्छ भन्ने हिसाबले म 3 महिना छुट्याएर फेरि काठमाडौँ आएको थिएँ। र मैले जो यो पढेँ, म 3 महिना मात्रै पढेँ। 3 महिना पढ्दाखेरि म चाहिँ 3 महिनामा दिनको 2 घन्टा मात्रै सुत्थेँ, तैपनि 2 घन्टा पनि निद्रा लाग्थेन। म चाहिँ लेखेरै पढ्थेँ। अरू जस्तो चाहिँ किताब समातेर याद गर्ने भन्ने हुन्थेन मेरोमा। सरले आज मलाई चाहिँ यो टपिक पढायो, जस्तै मानौँ चाहिँ एपिपीको बारेमा पढायो भने म त्यसको विस्तृत खोज्थेँ। यहाँ सरले चाहिँ हामीलाई बाटो मात्रै देखाइदिनुहुन्छ, तर जति सरले पढायो त्यतिले पनि हुँदैन, तर त्यसको बारेमा हामी डिटेल्स खोजेर म छुट्टै नोट बनाएर पढ्थेँ। आफ्नो छुट्टै नोट हुन्थ्यो, सरले पढाएको छुट्टै नोट गरेर पढ्थेँ।
अनि के अरे तपाईँ यति सङ्घर्ष गरेर यो स्थानसम्म पुग्नु भएको छ होइन, अनि तपाईँको फ्यामिली सपोर्ट, फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो थियो? अब यस्तो हुन्छ नि, हामी त अब आत्तिन्छौँ नि, अब अलि सामान्य मान्छे पनि छौँ, अब यसरी कसरी पढ्ने होला, लङ टाइम छ, अनि अब धेरै पढ्ने कुरा छ, यो स्थिति देखिँदैन होइन।
स्थितिमा
अब सबैको जिज्ञासा भनेको अब कतिको फ्यामिली ब्याकग्राउन्ड धेरै सपोर्ट भयो भने हुन्छ कि अथवा नर्मलले पनि गर्न सक्छ भन्ने के छ?
फ्यामिली सपोर्ट मैले 73 सालमा जेटिए पास गरेको थिएँ। त्यति बेला दाइ र बाबा दुइटै हुनुहुन्थ्यो र 74 सालमा चाहिँ दाइ र बाबा चाहिँ लगभग सँगसँगै 6 महिनाको अन्तरालमा बित्नुभयो। त्यसपछि मम्मी मात्रै एक्लै हुनुभयो र दाइको छोराछोरी गरेर मैले करिब 12 जनाको जिम्मेवारी लिएको थिएँ मैले घरमा। त्यति बेला मैले पढ्न पाएन र प्राइभेट जागिर खोज्नु पऱ्यो। मैले चाहिँ अनुसन्धान केन्द्रमा 1.5 वर्ष र 4 वर्ष फार्ममा काम गरेँ, थप त्यहाँ काम गरेँ। त्यसपछि चाहिँ पैसा चाहिँ मेरो अब सबै घर परिवार मिलाउँदाखेरि सिद्धियो। म जब लोकसेवामा छिर्छु भन्ने बेला चाहिँ म जिरो थिएँ, मसँग पैसा थिएन। मम्मीले चाहिँ त्यो बुवा बितेको भत्ता आउँदो रहेछ, महिनाको चाहिँ त्यो पैसा बुझाएर मलाई दिनुहुन्थ्यो र यताउता ऋणदान गरेर चाहिँ मैले पढाएको थिएँ र धेरै सहयोग चाहिँ मलाई सरले पनि गर्नुभएको थियो। मलाई चाहिँ मेरो ब्याकग्राउन्ड थाहा थियो, मैले भनेको पनि थिएँ। म र मेरो दिदीको लागि उहाँले धेरै छुट गर्नुभएको थियो।
अनि हजुरलाई चाहिँ यहाँ हिमालयको पढाइ चाहिँ कस्तो लाग्यो?
म यदि हिमालयमा आएको भएन भने, यहाँ आउन्थेन भने म पास हुन्थेन। मैले धेरै आउट कुराहरू यहाँ आएर सिकेँ। पढ्नु एक ठाउँमा छ, पढेर मात्रै हुँदैन। हामी तपाईँ हुबहु किताब रट्नुहोस् पास हुनुहुन्न कि, तर हामीलाई आउट कुरा चाहिन्छ। लोकसेवाले चाहिँ पढ्न त सबै पढाइ हुन्छ, तर लोकसेवाले आउट कुरा खोजे हुन्छ कि, आउट कुरा चाहिँ पढ्नुपर्छ। त्यसको लागि चाहिँ हिमालयनलाई म धेरै धेरै धन्यवाद दिन्छु।
अनि यहाँ हुनुहुन्छ नि हिमालयन एग्रिकल्चर अथवा हिमालयन एग्रिकल्चर अथवा कृषिको राजा भन्नुपर्छ एकदम त्यो ट्युसन पढ्ने विद्यार्थीको लागि हाम्रो चन्द्र सर भनेपछि एकदम फेभरेट, अहिले एकदम नेपालकै टप हुनुहुन्छ एक नम्बर कृषिको क्षेत्रमा होइन। अब उहाँको र यहाँको सञ्जीव सरलाई चाहिँ के भन्नुहुन्छ हजुर?
अब म सरलाई चाहिँ चन्द्रप्रकाश, आदरणीय गुरु चन्द्रप्रकाश सरलाई चाहिँ म मेरो अभिभावक जस्तै मान्छु र सञ्जीव सरलाई चाहिँ पढाइमा अब्बल मान्छे मान्छु। म सरलाई चाहिँ मेरो अभिभावक मान्छु। उहाँले चाहिँ मेरो लागि धेरै गर्नुभयो।
अनि त्यसपछि अब तपाईँले चाहिँ अब यति पढेर जस मिहिनेत गरेर धैर्यता गरेर आफ्नो नाम निकालिसक्नु भएको छ, अब यसको साथसाथै अब हाम्रो पछि आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म जेटिए हो, अब हजुरहरू कोही जेटी, यहाँ धेरै जेटी हुनुहुन्छ होला कि, सरहरूले भन्नुहुन्थ्यो ल जेटिए कति हुनुहुन्छ, जेटी कति हुनुहुन्छ भनेर हात उठाउनु भन्नुहुन्थ्यो कि। जेटिए पढेको धेरै साथीहरूले हात उठाउनुहुन्थेन, म चाहिँ जेटी नै भन्नुहुन्थ्यो कि, हामीले डिप्लोमा गरे भन्नुहुन्थ्यो लाजले। तर म एक मात्र, म दुईजना मात्रै हुन्थ्यौँ कि हामी जेटिए भन्नेवाला, त्यो क्लासमा चाहिँ दुईजना हुन्थ्यौँ र हामी चाहिँ जे कुरा हो त्यो सेयर गर्थ्यौँ कि। म कहिले लजाएन। पढाइ भन्ने कुरा चाहिँ मेहनत गऱ्यो भने हामी जेटिए, जेटी र डक्टरलाई पनि हराउन सक्छु भन्ने ममा एउटा हिम्मत थियो। सरले पनि ममा त्यो हिम्मत मलाई बेला बेलामा सम्झाइराख्नुहुन्थ्यो, त्यहाँसम्म पुगाउनु भएको मलाई सरले हो। त्यही हो। हजुर,
अनि अब यता।
अरू कसैको केही छ? कसैलाई केही सोध्न मन लाग्छ?
केही जिज्ञासा छ भने सोध्नु।
कसैलाई केही सोध्न मन लाग्छ?
यसैमा मैले थोरै इन्टरभ्यूको बारेमा पनि जोडेँ। मैले इन्टरभ्यू दिएर आउँदाखेरि